डाक्टर साहब।
ए नमस्ते हजुर।
अनि आराम भइसिन्छ?
ठिक छ हजुर।
ए, अनि हजुरको मैले अस्ति नै इन्टरभ्यू हेरेको थिएँ मास्क नलाउने कुरा, अनि साह्रै मन परेको थियो।
हजुर हजुर। ए धन्यवाद हजुर।
अनि अब हामीलाई मात्रै मन परेर भएन, अरूलाई चाहिँ मन परेको छैन नलाएको, मलाई चाहिँ साह्रै मनपर्छ नलाउने। यहाँबाट आएको हाम्रो पनि भित्रै गयो, बाहिरबाट नि आउनु पाएन, सास फेर्न नसक्ने, म त एकैछिन उकुस मुकुस भइहाल्छ। अनि त्यो कहिले काहीँ आकाल झुकल काहीँ त्यस्तै ठाउँमा जानु पऱ्यो र अब त्यहाँ पुलिसले अगाडि छ भनेपछि लाउनु पर्ने हुन्छ, अनि मात्र आएपछि म पनि लाउँदिनँ।
एकदमै राम्रो हजुर।
मलाई मन पर्दैन। भित्रको रोग पनि भित्रै छिरो भन्ने ठान्छु मैले, अब बाहिरको त आउनु पाएन केही पनि।
हो निश्चित हो त्यो त।
धुलो आउने त त्यो ठिक हो, अनि त्यो धुलो आउनेको लागि लाउने चाहिँ ठिक हो, तर पनि के भन्छ भित्रको आएको पनि बाहिर जान नपाएकोले गर्दा मलाई मन पर्दैन।
हजुर
अनि हजुरको त्यो चाहिँ मलाई मन परेको थियो, पहिला धेरै हेरेको थिएँ, अनि अहिले पछि चाहिँ मैले हेर्नै भएको छैन, यता कोठा सर्ने यताउता भइराख्यो।
हजुर।
अनि फेरि म पनि कोरोना लागेँ, अनि
ए हजुरलाई पनि कोरोना लाग्यो?
कोरोना लाग्यो भन्थ्यो डाक्टरले, लाग्यो त होइन मलाई भन्ठान्छु मैले आएको होइन।
ए
अब म त ध्यानहरू तपस्या गर्ने मान्छे, अनि मलाई चाहिँ त्यो बडी सफा गर्नको लागि होला भन्ठान्छु मैले। अनि कस्तो रमाइलो भइरहेको थियो 7 दिन 8 दिनसम्म। अनि त्यसपछि चाहिँ भाइले फोन गरेर ल तपाईँ जचाउनु जानु भनेर, म त नजाने, मलाई त रमाइलो रहेछ भने त कहाँ हुन्छ त्यस्तो त्यस्तो स्वर भएको रहेछ, ल भएन अब ल गइहाल, के भन्छ भाइलाई दाइलाई बोलाएर भनिदिन्छु, दाइलाई भन्यो ल नभन्नु मै भन्छु भने। अनि फेरि एउटा मान्छेलाई माथिको सरलाई बोलाएर यतातिर मान्छे छ कि जाँच्ने भने त अब त्यो बेलाको टाइममा अब उनीहरूलाई के न्यु पाउँ भने होला होइन, भन्न त भनिहाल्यो कोरोना भनेर मलाई
ए ठिक छ ठिक छ। अब जे भए पनि हजुर स्वस्थ भए भइहाल्यो नि होइन।
भइसक्यो अहिले त।
अब कोरोना भन्ने भन्ने त अब त्यो त अब त्यही भन्नकै लागि त्यो टेस्ट गर्ने हो होइन।
हजुर हजुर
तपाईँलाई लागेको छ भनेर चाहिँ मान्छेहरूलाई चाहिँ फसाउनुको लागि टेस्ट गरेर त्यहाँ टेस्टमा चाहिँ तेरो पोजिटिभ आयो भनेर भन्ने हो। अरू त केही सरोकार छैन त्यसको हेल्थसँग त। अब हजुरलाई त सबै कुरा थाहा भइसक्यो।
हजुर।
अब मास्कको कन्टेस्टमा पनि हजुरलाई धेरै कुरा थाहा छँदैछ। बाँकी रह्यो त्यो धुलोको लागि छेक्छ भन्ने, अब त्यो भ्रमबाट पनि हामी मुक्त रहनुपर्छ।
धुलोको त कुरा काटेँ मैले हजुरको। धुलोको त हामी दिनभरि हिँडेपछि बेलुका त म जहाँ गएर आए पनि मुख पनि सफा गरिहाल्छु, धोइहाल्छु। अनि त्यसपछि आफ्नो यो खाली ठाउँ कहाँ कहाँ छ त्यहाँ पनि पुछिहाल्छु, कपडा उ गरेर ननुहाए पनि, नुहायो भने त नुहाइहाल्यो। अनि फेरि त्यसपछि नि अलिकति हजुरले पनि भन्नुभएको थियो के अरे त्यो मनतातो पानीमा अलिकति नुन हालेर यसो तान्दै त्यहाँ गऱ्यो भने त यो सफा भइहाल्यो। अनि यस्तो सफा भएपछि त के भन्छ त्यो कुरै भएन धुलोको त।
अब मैले त भनेको थिइनँ, तर पनि अब त्यो सफा त अब त्यो भइहाल्छ त्यो।
मेरो चाहिँ हजुर। अब हजुरको सुनाउनुहोस् अब।
अब मास्कको बारेमा त हजुरलाई थाहा छँदैछ होइन, तर पनि अब त्यो धुलो छेक्ने भन्ने हिसाबमा पनि अब यति धेरै धुलो जहाँ चाहिँ हामी जानै सक्दैनौँ, अब त्यो ठाउँमा त हामी जाने कुरै भएन। साधारण धुलोमा त हामीले मास्क प्रयोग गर्ने कुरै आउँदैन, किनभने धुलो साधारण धुलो अब यो हावामा त थुप्रो चिज हुन्छ, हामीलाई फाइदा हुने बेफाइदा हुने सबै चिज हुन्छ, त्यो सबै चिज भित्र जान्छ र जुन चिज हामीलाई आवश्यक छ बडीले त्यसलाई भित्र लग्छ, अनि जुन आवश्यक छैन उसलाई त बाहिर फाल्ने पनि त त्यहाँ एउटा संयन्त्र हुन्छ, त्यसलाई बाहिर फाल्छ।
फाल्छ अब मास्कले गर्दा त फाल्न नि नपाउने भयो, फाल्दै फाल्दैन,
फाल्दैन फाल्दैन। मास्कले गर्दाखेरि त अब त्यो हामीलाई जो भित्रबाट आउने फोहोर हो अब त्यो पनि पुनः त्यही फोहोर भित्र लिन्छौँ, सबैभन्दा दूषित सबैभन्दा खतरनाक चिज भित्र लान्छौँ।
त्यही भित्र गइहाल्यो। हजुर हजुर
अब त्यति मात्र नभएर चाहिँ भित्रबाट आइरहेको चाहिँ अब चाहिँ बाफले गर्दाखेरि त्यो चाहिँ अब उकुस मुकुस हुन्छ जुन चाहिँ होइन।
हो, यति घाउ नै हुन्छ मेरो त, अलिक बेर लागिरह्यो भने एकचोटि भटभटिनीमा फुकाल्नु नपाइने रहेछ।
यस हो हजुर
अनि लाएको लाएकै गरेको त्यस्तै 2 घन्टा जति थियो होला, त्यतिको बिचमा त घर जाँदा पुरै यो घाउ भइसक्यो मेरो, 7 दिन लाग्ने भन्दाखेरि।
हजुर।
अनि मलाई चाहिँ मास्क मनै पर्दैन। अब अहिले चाहिँ यो धुवाँहरू मिक्सअप भएर चाहिँ दूषित हुन्छ होला, तर माटो आफैमा दूषित चाहिँ होइन। हामी पनि त्यो पहिला सानो हुँदाखेरि माटोमा खेलेको, डल्ला फोरेको, त्यो डल्ला फोर्दाखेरि पनि त त्यहाँबाट माटो उड्छ नि त, त्यो उडेको माटो नाकमा छिरेकै हो। अनि अहिलेसम्म केही भएको थिएन।
होइन त्यो त धरती मातासँग खेल्दाखेरि त झन् हामी स्वस्थ हुन्छौँ।
हजुर
यदि धुलो धुवाहरू भित्र गयो भने पनि भित्रको संयन्त्र हुन्छ एकदमै एक्टिभ हुन्छ, त्यसलाई कसरी चाहिँ बाहिर रिमुभ गर्ने भनेर त्यो त अब नत्र चाहिँ अब त्यस्तो चाहिँ फोहोरहरू गएन भनेपछि पनि त्यो चिज त्यो मेकानिजम प्यासिभ भइहाल्छ र भोलि फेरि धुलो धुवाँ गयो भनेपछि त्यसले चाहिँ काम गर्नै सक्दैन, एक्टिभ हुन सक्दैन।
हजुर हो हो हजुर
त्यो भएको हुनाले धुलो धुवाँको लागि पनि लगाउनु पर्दैन। जहाँ चाहिँ अब केमिकल बढी युज हुन्छ त्यस्ता इन्डस्ट्रीहरू जहाँ खतरनाक चाहिँ अब धुलो धुवाँहरू चाहिँ प्रयोग भइरहेको हुन्छ, आइरहेको हुन्छ, त्यस्तो ठाउँमा लगाउने भनेको त अर्कै खालका त्यो मास्कहरू स्पेसल बनाएका हुन्छन् उनीहरूले लगाउने उनीहरू बेग्लै कुरा हो।
हजुर
तर सर्वसाधारण हामीले चाहिँ अब सामान्य जीवनमा लगाउनु भनेको त त्यो त एकदमै घातक कुरा हो, त्यो त कसैले पनि लगाउनु।
घातक हो। अब यो धेरै वर्ष चल्दै गयो भने त मान्छेलाई आफै से आफै आउँछ रोग।
होइन, त्यो त
कोरोनै चाहिँदैन, यहीँ भित्रको आएर ठिक हुन्छ।
रोगी बनाउनकै लागि त्यसको प्रयोग गर्ने हो होइन। अब त्यसमा त हजुर, अब एक त भित्रको फोहोरहरूलाई चाहिँ बाहिर निकाल्न पाइँदैन, त्यही फोहोरभित्र जान्छ, सबैभन्दा खतरनाक चिज त्यसले हामीलाई चाहिँ खतम गरिहाल्छ।
त्यो चाहिँ मैले सोचिसकेँ मैले पनि।
अब दोस्रो कुरा त्यो मास्कमा नै खतरनाक केमिकलहरू हालेको हुन्छ, यिनीहरूले के गरेर हामीलाई रोगी बनाउने भनेर।
हो, अस्ति त मलाई गनाएर त्यो यसो लाउनु भन्दैमा यस्तो गर्दैमा गनाएर त्यो मास्क चाहिँ चेन्ज गरेको मैले, गनाएर त्यो गनाउँछ पनि भयो।
हजुर, अब फेरि अर्को कुरा चाहिँ अब यो अब कुनै भाइरसलाई छेक्ने पनि होइन, भाइरस कुनै बाहिरबाट आउने पनि होइन, भाइरस त जहाँ फोहोर हुन्छ त्यहीँ भित्रको फोहोर सास आउँछ, त्यहीँ फेरि चाहिँ बाफहरू चाहिँ त्यहाँ आउँदाखेरि त्यो ह्युमिलेट हुन्छ, त्यो त गिलो गिलो हुन्छ, अनि त्यो चाहिँ अब सड्छ त्यो होइन, त्यसैमा फङ्गसहरू आउने हो नि त हजुर।
हो हजुर,
त्यसैमा चाहिँ अब भाइरसहरू फोहोर जुन ठाउँमा फोहोर छ त्यहीँ कीटाणुहरू जन्मिने हो, बाहिरबाट आउने त होइन।
होइन
अब त्यति मात्र नभएर फेरि हामीलाई यसले चाहिँ भाइरस कन्ट्रोल गर्ने होइन कि हामीलाई कन्ट्रोल गर्ने हो, हामीलाई कन्ट्रोल गरेर राखेको छ नि त उनीहरूले चाहिँ। अब एकदम कम्प्लिट उनीहरूको स्लेभ छौँ हामी। तैँले सास फेर भनेपछि सास फेर्न पाउने हो, तँ बाँच भनेपछि बाँच्न पाउने, तँ बाँच्ने अधिकार छैन भनेर इन्जेक्सन लगाएर मारिदिने भए, तँलाई कोरोना लाग्यो भनेर चाहिँ भेन्टिलेटरमा कोचेर मारिदिने भए, अब फ्रीमा पनि मर्न पाइन्न फेरि त्यहाँबाट। 8-10 दिन त्यहाँ चाहिँ फेरि करोडौँको बिल बनाएर रहे पएको घर जग्गा सम्पूर्ण त्यो पनि चाहिँ सोचेर लगिहाल्छन् हाम्रो चाहिँ।
त्यो सबै सकेर अनि त्यही पनि लास उठाउनु पैसै हुँदैन,
यस लास त हामीलाई दिँदै दिँदैन नि, लासै चाहिँ उनीहरूले लगिहाल्छन् त्यहाँ।
उठाउनै नदिएको होइन। हो अहिले त दिन्छ क्यारे, पहिला दिएन।
अब अहिले पनि लास दियो भने पनि उनीहरूकै अन्डरमा चाहिँ हामीले चाहिँ उनीहरूकै सुपरभिजनमा उनीहरूकै कन्ट्रोलिङमा हामीले लास जलाउनु पर्ने हुन्छ। अब अहिले नयाँ केही चाहिँ अब चाहिँ गरेको छ जस्तो त मलाई त लाग्दैन। अब त्यहाँ आर्मीको चाहिँ अब प्रेजेन्स भइराखेको हुन्छ, कोरोना लाग्यो भनेपछि त उनीहरूको अन्डरमै हुन्छ त्यो लास त।
अहिले चाहिँ हजुर फेमिलीलाई दिने लास भनेर चाहिँ सुने अहिले चाहिँ, पहिला त दिँदैन थियो।
हजुर, अब हुनसक्छ त्यसमा अब धेरै विरोध आएको, यिनीहरूका धेरै कुराहरू त्यहाँभित्र गएका बेमानीहरू अब अङ्गहरू चाहिँ बिक्री गरेर चाहिँ पैसा खाने चाहिँ अब यी विभिन्न कुराहरू चाहिँ आएको हुँदाखेरि अब त्यसले गर्दाखेरि अलिकति त्यहाँबाट सतर्क हुन खोज्या हुनसक्छ।
त्यो हुन पनि सक्छ। हो, एकजनाले उठाउनु भयो त्यो कुरा, उहाँ पनि आयुर्वेदिक डाक्टर नै हुनुहुँदो रहेछ, नाम त बिर्सेँ मैले, उहाँको पनि हेरेको थिएँ मैले। अनि उहाँले चाहिँ त्यो अङ्गहरू बेच्नलाई यिनीहरूले हामीलाई देख्न नदिएको त्यस्तो गरेको भन्दाखेरि उहाँलाई चाहिँ समातेर लगेर भनेर पनि सुनेँ मैले।
हो, उहाँ चाहिँ अब सुभाष लिम्बू भन्ने चाहिँ उता सातदोबाटोभन्दा पारी उहाँको चाहिँ हस्पिटल छ होइन।
सुभाष लिम्बू हो हजुर, नाम बिर्सेँ मैले।
त्यो पोहोर साल अब हामीले यो कोरोना आतङ्क विरुद्धको चाहिँ अभियानको चाहिँ एउटा भेटघाटको कार्यक्रमहरू राखिराखेका थियौँ, उहाँलाई पनि बोलाएका थियौँ। बोलाएको भोलिपल्ट उहाँलाई चाहिँ समातिहाल्यो होइन। समातेर अब हामीलाई पनि अब तर्साउन चाहिँ अब खोजेको होइन। अनि अब उहाँले भनेको कुराहरू मैले पनि भनिरहेको, त्यहाँभन्दा अगाडि पनि भनिरहेको, त्यहाँभन्दा उहाँलाई समातिसकेपछि पनि चाहिँ मैले भनिरहेको ती र ती भइरहेका कुराहरू ती कुनै नयाँ कुरा त होइन। अहिले कोरोनाको चाहिँ यो समयमा त अब त्यो त जे पनि उनीहरूले गर्न चाहे त्यही गर्ने हो। यहाँ त चाहिँ मान्छेको लासै नदिने अब भन्ने त सामान्य कुरा भयो। उनीहरूले त जसलाई जहाँ चाहे त्यहीँ मारिदिने, जे पनि गरिदिने, घरभित्रै थुनेर मारिदिने, निस्किने नदिने, हिँड्नै नदिने, खानै नदिने भनेपछि त त्यहाँ त अब लासको अङ्ग चाहिँ निकालेर बेच्ने भने त्यो त सामान्य कुरा भयो नि त्यो त।
अहिले त हामी त गाईबस्तु जस्तो भएको नि, किनभने मान्छेलाई त मान्छे भनेको स्वतन्त्र, जहाँ पनि जानु पाउनु पऱ्यो होइन, उसले जे पनि गर्नु आफूलाई इच्छा लागेको गर्नु पाउनु पऱ्यो। अब जान बाहिर निस्किनु पऱ्यो, मास्क लाउनु पर्ने, के के जा भाँती भाँती गर्नुपर्ने गाह्रो छ।
होइन, यो त अब चाहिँ आतङ्कवाद हो नि हजुरको। अब यो त सबैलाई चाहिँ अब नियन्त्रण गरेर दास बनाउने र सबैको धन सम्पत्तिहरू लुट्ने, सबैलाई निरीह बनाएर चाहिँ अब फिडी फिडी पार्ने, अनि त्यस पछाडि सबको हत्या गर्दै लाने। अब यो त एउटा प्रोजेक्ट नै हो। अब त्यत्रो लामो समयदेखि यिनीहरूले चाहिँ पुरै तयारीका साथ चाहिँ गरेर अब अन्तिम रूपमा चाहिँ यिनीहरूले प्रहार गरेको हो। अब देखिने चिजमा मात्र होइन, नदेखिने चिजमा पनि थुप्रो चाहिँ यिनीहरूको चाहिँ अब कब्जा छ नि। अब जल थल अब वायुमण्डलदेखि लिएर चाहिँ आकाशदेखि लिएर प्रकाशदेखि लिएर सबै कुरामा यिनीहरूले कब्जा गरेका छन्। जसरी पनि हामीको हत्या गर्ने हो, कतैबाट पनि हामीलाई बाँच्न नदिने। अब यिनीहरूको त त्यत्रो ठुलो चाहिँ एउटा अब प्रोजेक्ट छ, यो त्यत्रो ठुलो षड्यन्त्र छ, त्यत्रो ठुलो तयारी छ।
मलाई पनि त्यस्तो लाग्छ।
मैले चाहिँ हजुरहरूलाई पहिलोपटक यसरी गफ गरिरहेको देखेर हामी यतातिर आउँदाखेरि डाक्टर साहबलाई भेटौँ न भन्ने कुरा भयो, आमा भेटियो पनि होइन।
हजुर।
जस केही कुरा छ हजुरलाई चित्त नबुझेको भने डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। हजुरलाई त अब कोरोना लाग्यो भनेर उपचार गरेर पनि तपाईँ त तङ्ग्रिसकेको मान्छे होइन। अनि पछि अब डाक्टर साहबले पनि उहाँलाई छाट्टाछुट्टा देख्नु भएकै होला होइन।
हो, भिडियोहरूमा देखिरहेको छु,
कोरोना सम्बन्धी केही कुरा हजुरलाई छ भने पनि उहाँलाई आफ्नो कुरा राख्न सक्नुहुन्छ। उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ होइन, र उहाँ चाहिँ डाक्टर हुनुहुन्छ।
एकदमै राम्रो।
कोरोनाको विरुद्धमा आवाज उठाउनुहुन्छ र धेरैलाई धेरै खाले समस्याबाट पार गराउन सहयोग गर्नुहुन्छ।
अहिले हामी यति बेला लाफ्टर नेपालमा छौँ, तपाईँहरूको लाफ्टर योग नेपालमा छौँ।
लाफ्टर योग नेपाल।
यो चाहिँ रहेको छ, यो के भन्छ लोकेसन
लोकेसन अब रत्न मिड बानेश्वरमा रत्नराज स्कुल
रत्नराज्य स्कुलको अगाडिपट्टिको गल्लीबाट सिधै अगाडि बढ्नुपर्ने रहेछ पश्चिमतर्फ।
पश्चिमतिर महादेव स्थान गल्लीमा 362 नम्बर चाहिँ घर।
घर नम्बर भनिदिइसक्नु भएको छ।
हजुर
362।
केही समस्या छ भने यहाँहरू पनि आउन सक्नुहुन्छ। हजुरलाई केही सोध्नुपर्ने छ आमा?
अब उहाँ मभन्दा धेरै पढाइ लेखामा धेरै माथि हो होइन, हामीले अब उहाँलाई के सोध्नु, अब म चाहिँ धेरै पढाएको छैन डाक्टर साहब, अब कुरा किन लुकाउनु, धेरै पढाएको छैन तर पढेर र भोगेर चाहिँ थाहा छ सबै कुरा। अनि त्यही हो, अब मलाई कोरोना लागेको थियो, अहिले निको भइसक्यो। कोरोना लागेको बेला त हजुरलाई भुसै बिर्सेछु, पहिला त मैले धेरै नै सुनेको हजुरको, उता हुँदादेखि नै क्लास टावरमा बस्थेँ म पहिला, त्यहाँबाट यता सरेको अहिले, त्यहाँ हुँदाखेरि नै धेरै सुन्थेँ म।
हजुर हजुर।
अनि पछि चाहिँ फेरि त्यहाँबाट उता सर र यता उता त्यो सर्नेहरूमा गर्दाखेरि अनि त्यतिकै कोरोना लागेको बेला त बिर्सेछु अब होइन। अनि मेडिकल नै औषधि गरेर निको भएको मैले त्यो बेला चाहिँ। अनि घरमै, तर म हस्पिटल जानु परेन, घरमै बसेर मेरो भदै पनि एउटा नर्स छ, अनि उसले यो पनि भदै मेरो, अनि ड्युटी भएर मलाई निको पारे।
घरमै चाहिँ हजुर, एकदमै राम्रो।
हजुर
अब अरू त्यो कोरोना आतङ्कबाट चाहिँ हजुर चाहिँ अब विजय प्राप्त गरेर चाहिँ फर्किबक्स्यो होइन।
हजुर
अब उहाँ म्याडमले चाहिँ यो कोरोनाको विरुद्धमा अभियान चलाएको भने त्यहाँ अलिकति सुधार्न चाहेको मात्रै हो मैले।
हो, हुन्छ हुन्छ।
उहाँले भन्नु खोजेको कुरा त त्यही नै हो, तर कोरोना आतङ्क विरुद्ध, कोरोना विरुद्ध होइन, कोरोना आतङ्क विरुद्ध यिनीहरूले चाहिँ कोरोना चाहिँ महामारी चाहिँ आयो, कोरोना भाइरसले चाहिँ सबलाई मार्ने हो भनेर चाहिँ जुन किसिमको एउटा झुटो चाहिँ अफवाह फैलाएर मान्छेहरूको चाहिँ अब धन सम्पत्ति लुटेर हत्या गर्ने जुन चाहिँ योजना थियो, त्यहाँ चाहिँ कोरोना होइन कि अब राज्यले चाहिँ आतङ्क मचाउने, राज्य नै सबैभन्दा ठुलो भाइरस हो, राज्यका चाहिँ सम्पूर्ण चाहिँ संयन्त्रलाई प्रयोग गरेर चाहिँ हामीहरूको धन सम्पत्ति पनि लुट्ने, देशको पनि धन सम्पत्ति लुट्ने, देशलाई चाहिँ अब चाहिँ दैनिक बेचेर विदेशबाट चाहिँ ऋणहरू थप्दै लाने, त्यो सबै आफैले लुटपाट मचाउने।
कोरोना आतङ्क विरुद्ध।
अब कोरोना चाहिँ अब सामान्य एउटा रुगाखोकीलाई चाहिँ रुगाखोकीको सिम्टमलाई यही नै कोरोना हो भन्दै चाहिँ एउटा फर्जी चाहिँ टेस्ट किटबाट टेस्ट गर्दै मान्छेहरूलाई फसाउने, अनि त्यहाँबाट सारा चाहिँ अब देशको चाहिँ धन सम्पत्ति लुटपाट मचाएर त्यसैमा चाहिँ लगानी गरेर चाहिँ अनि सारा चाहिँ अब मिडियाहरूलाई चाहिँ परिचालित गरेर आफ्ना चाहिँ सम्पूर्ण चाहिँ राज्यका अङ्गहरूलाई परिचालित गरेर चाहिँ अब हामीहरूको चाहिँ यो अहिले 15-16 महिनादेखि अनवरत रूपमा चाहिँ हामीलाई बाँच्नलाई चाहिँ कताबाट हामीलाई चाहिँ मुस्किलमा पार्न सकिन्छ, कताबाट हामीलाई निरीह बनाउन सकिन्छ, कताबाट हामीलाई एकदमै चाहिँ कमजोर बनाउन सकिन्छ। अब त्यही खेल हाम्रो आँखाको अगाडि प्रत्यक्ष रूपमा उनीहरूले गरिरहेका छन्। अब उपचारको नाउँमा मान्छेलाई हत्या गर्ने काम गरिरहेका छन्। अब इभेन चाहिँ त्यो चाहिँ अब डक्टरहरूको पनि चाहिँ रूपरेखा र उनीहरूको पहिरन कस्तो बनाएका छन् कि सामान्य मान्छेले देख्यो भने पनि तर्सेर हर्टफेल हुनसक्छ, त्यस्तो चाहिँ बनाएको छ कि छैन त्यहाँ देख्नुपर्छ त।
चिन्दै चिन्दैन हो, चिन्दै चिन्दैन हो।
अब त्यस्ता चाहिँ अब ड्रेसहरू लगाएका यमराजका दूतहरूका जस्ता ड्रेस लगाएका मान्छेहरूलाई देख्यो भनेपछि मान्छे त त्यसै मरिहाल्छ नि हजुर।
हो, त्यो सामान्य मान्छे
अनि त्यो कोरोना लागेपछि मर्छ भनेर चाहिँ झन् त्यहाँ लगेपछि त्यो बाँच्छ, त्यो त मार्नको लागि तयारी हो नि त।
ती फेन्ट हुन्छ।
एभ्रिथिङ जे पनि यिनीहरूले चाहिँ क्रियाकलापहरू गरेका छन्, कुन चाहिँ क्रियाकलाप यस्तो छ कि जसले मान्छेलाई बाँच्नलाई सहयोग गर्छ? यिनीहरूले त यति आतङ्क मचाएको छन् कि कुनै पनि मान्छे यिनीहरूको पन्जामा परिसकेपछि बाँच्नै सक्दैन। अब उनीहरू त जबरजस्ती मार्ने हो नि त्यहाँ। अब केही भएकै छैन तँलाई चाहिँ कोरोना लाग्यो भन्दै छोप्दै चाहिँ मार्ने, अनि के भएको छ चाहिँ हामीलाई चाहिँ त्यस्तो चाहिँ तिनीहरू कहाँ जानुपर्ने
हो, धर्मअनुसार चाहिँ अब यो प्रकृतिको नियम मासेर यस्तो भएको पनि हुनसक्छ र अब यो रोगलाई चाहिँ सामान्य हो भनेर छोडिदिनुपर्छ, किनभने रुगाखोकी जस्तो यो निमन त यिनीहरूले जसो गरी गर्नै सक्दैन। अब यो यति हो नै रोग भने पनि रोग आएकै हो भने नि यो निमन त हुँदैन, लाइफ ग्यारेन्टी हो, यो जहिलेको लागि आइरहन्छ। अब यो मास्कहरू यो के के जाति गर्ने लकडाउनहरू छोडिदिएर चुपचाप लगाएर बस्यो हुन्छ बस्नेले पनि होइन। अब यो हाम्रो त आफ्नो अधिकार हो नि बाहिर जाने हिँड्ने भन्ने त, अब हामी त गाईबस्तु त होइन, घरमा थुनेर राखेर कति दिन राख्ने, घरमा थुनेर राखेर अहिले श्रीमान श्रीमतीहरूको झगडा यति चर्केको छ नि घरमा। अब बाहिर श्रीमान जान्थ्यो अफिस, श्रीमती घर रुन्थे अथवा अफिसै जान्थे अनि शान्त थियो, छोराछोरी स्कुल जान्थे। अब बच्चा पनि स्कुल जानुपर्छ नि ती घरमा, अनि श्रीमती पनि ती, श्रीमान पनि ती, यति त्यो झगडा चर्किया छ नि आजभोलि, त्यो घर घरमै मान्छे मरनभन्दा बिर्छ
होइन। अब यो त उनीहरूको चाहिँ अब स्ट्राटेजीभित्रकै कुराहरू हो नि।
त्यस्तो
अब स्कुलमा बालबालिकाहरूलाई चाहिँ स्कुलबाट वञ्चित गराइदिने, अब घरमै राखिदिएपछि उनीहरू त खेल्ने, उफ्रिने, रमाउने, जसले गर्दा उनीहरूको शारीरिक मानसिक रूपमा चाहिँ सम्पूर्ण विकास हुने हो।
हो।
अब त्यसलाई चाहिँ कम्प्लिट कोल्याप्स गरिदिने। अब चाहिँ घरभित्रै एउटा चाहिँ हामी चाहिँ यत्रो ऊर्जाशील चाहिँ शरीर एकदमै यो त डाइनामिक हो नि, यो त मुभमेन्ट भइराख्नुपर्छ। त्यसलाई चाहिँ भित्र थन्क्याएर राखिदिइसकेपछि त त्यसै पनि त्यो चाहिँ जाम हुँदै जान्छ।
पर्छ। हो।
जाम हुने भनेको एभ्रिथिङ जाम हुँदै जाने हो, त्यही हो क्लटिङ भनेको, ब्लड क्लट हुने भनेको त्यही हो। अब सासलाई पनि ब्रिदिङलाई पनि चाहिँ हाम्रो चाहिँ अब फ्रेस हावा चाहिँ भित्र चाहिँ एक्सचेन्ज गर्न नपाएपछि त्यसलाई पनि अब क्लटिङमा चाहिँ त्यो चाहिँ कन्भर्ट हुने हो।
हजुर।
अब त्यस पछाडि जुन बच्चाहरूले चाहिँ अब स्कुलमा चाहिँ गर्दाखेरि चाहिँ जुन किसिमको एउटा तनावबाट उनीहरू मुक्त हुन्छन् चाहिँ फ्रेसमा चाहिँ अब साथीभाइसँग चाहिँ खेल्ने उफ्रिने, अब घरमै बसिराख्दाखेरि त उनीहरू चाहिँ डिप्रेसनमा गइराखेका हुन्छन्, चाहिँ तनावमा गइराखेका हुन्छन्।
हो।
घरको चाहिँ एउटा पेनिट्रेसन छ, एउटा राज्यले आतङ्क मचाएर चाहिँ अब चाहिँ घरबाट बाहिर निस्किन दिँदैन। अब यसले गर्दा एक ठाउँमा चाहिँ अब उनीहरू चाहिँ जाम भइराख्दाखेरि त जाम हुनु भनेकै चाहिँ हामी बिराम हो, जाम हुनु भनेकै सर्कुलेसन नहुनु भनेकै बिराम हो।
हो।
अब यो त स्ट्राटेजीभित्रै पर्ने कुराहरू भयो।
बच्चाहरूको बिजोग होइन, अब बाबुआमा बाहिर निस्किनु नदिने, मास्टरहरू स्कुल आउनु नदिने, अब बच्चाहरू त्यसै पनि भित्रभित्रै त्यो भइहाल्छ तिनीहरूको साइकोलोजी।
यो त अब सामान्य अब जसले यसमा हजुरले पढाइ लेखाइको कुरा गरिबस्यो, यहाँ पढ्नुपर्ने के छ र होइन? बच्चाहरू चाहिँ स्कुलमा गयो भने कोरोना लाग्ने भन्ने त्योभन्दा ठुलो चाहिँ एउटा फ्रड कुरा के हुनसक्छ?
हो।
यिनीहरूले दैनिक चाहिँ अब चाहिँ लुटपाट मचाउने, आतङ्क मचाउने लाखौँका जुलुसहरू कुन दिन छ जसले जुन दिन यिनीहरूले नारा जुलुस गरेका छन्, 15-16 महिनादेखि हजारौँका चाहिँ नारा जुलुस गरेर राखेका हुन्छन्, त्यहाँ चाहिँ कहिले पनि कोरोना लागेन।
जुलुस गर्नलाई चाहिँ कोरोना नलाग्ने फेरि, अनि फेरि त्यो बिहा गर्न पनि मान्छे तोकेको छ, यति मान्छेहरू त्यो 10 जनै ल दियो अरे भनौँ न, 10 जनामा एकजना लाग्यो भने त सिद्धिको नि, एकजना लागेको छ भने दसैँले लागेन, लाग्ने भएपछि अनि त्यो बिहा रोकिदिँदा के भयो त?
ओके, यस यस,
अनि स्कुल जान रोकिदिने, बिहा चाहिँ नरोकेर दुईवटा गाडी लानु पाइन्छ अरे फेरि। अझ कस्तो रिस उठ्ने कुरा गरेको
होइन बिहा मात्रै होइन, अब यिनीहरूले चाहिँ हाम्रो मठ मन्दिर पनि चाहिँ अब बन्द गरिदिएको छन् होइन।
हो, त्यो पनि हो।
अब यिनीहरूका जुलुस अब अस्ति चाहिँ प्रधानमन्त्री केपी ओली चाहिँ प्रधानमन्त्रीबाट हटिसकेपछि घर चाहिँ पुर्याउँदाखेरि त्यत्रो चाहिँ हजारौँको भिड त्यहाँ चाहिँ अब गयो होइन। अब फेरि चाहिँ माधव नेपालको फेरि चाहिँ ग्याङ आयो, फेरि हजारौँको भिड चाहिँ त्यहाँ चाहिँ गयो।
त्यो बेला चाहिँ कहाँ गयो कोरोना?
अब त्यस पछाडि अब लाखौँका चाहिँ पनि जुलुस प्रदर्शनहरू भइराखेका छन् दैनिक चाहिँ यहाँ।
हो।
अब त्यहाँ कोरोना चाहिँ लाग्दैन, अब चाहिँ स्कुलमा त्यो त त्यस्तै सेल्फ प्रुफ छ, यिनीहरू फ्रडहरू हुन्, यिनीहरू आतङ्कवादी हुन् र यिनीहरूको चरित्र पनि आतङ्कवादी छ, यिनीहरूको क्रियाकलाप पनि आतङ्कवादी छ, यिनीहरूको ब्याकग्राउन्ड पनि सम्पूर्ण आतङ्कवादी छ।
हो।
र आतङ्कवादी क्रियाकलाप र गलत क्रियाकलाप गर्ने मान्छेले राम्रो काम गर्न पाइँदैन भन्ने छैन, तर यिनीहरूले त झन् चाहिँ अब चाहिँ रात 2 गुणा दिन 4 गुणा यसरी लुटपाट मचाउने, त्यो आतङ्कवादलाई चाहिँ झन् चाहिँ एक्सट्रिमिटीमा चाहिँ लगेर जाने, यही हो मौका चाहिँ झन् लुटौँ, यहाँ चाहिँ सबलाई चाहिँ निरीह बनाउँ, सबैलाई चाहिँ एकदमै चाहिँ ट्र्यापमा पारौँ, सबैलाई चाहिँ अब एकदमै स्लेभ बनाएर राखौँ, चाहिँ केही गर्न नसक्ने, हाम्रो विरुद्धमा बोल्नै नसक्ने त्यस्तो बनाएर राखिराखेका छन् नि त यिनीहरूले।
हो। हो।
अब लकडाउन गर्दाखेरि पनि चाहिँ एक हप्ताको लकडाउन गर्ने, त्यस पछाडि हाम्रो नारी छाम्ने, फेरि अझ एक हप्ता बढाउने, त्यसले गर्दाखेरि हामी त युज टु भइहाल्यो भने कोही पनि प्रतिकारमा उत्रिन नसक्ने हामीलाई चाहिँ बनाइहाल्यो मानसिक रूपबाट।
उठ्यो।
मानसिक रूपबाट हामीले एक्सेप्ट गरिसकेपछि त त्यहाँ त केही पनि छैन नि
अब मान्छे जन्मेकै मर्नलाई, मरे मर्छ बाँचे बाँच्छ, आफ्नो खुसी गर भनिदिनु पर्दैन।
उनीहरूले न केही गरिदिने, हामीलाई न केही गर्ने।
अब घरमा ल्याइदिनु पऱ्यो, नत्र बोराका बोरा चामल ल्याइदिनु पऱ्यो, बच्चाहरू बिस्कुट सिस्कुट चाउचाउ के के खान्छन् त्यो ल्याइदिनु पऱ्यो। बाउ आमालाई धुर्का पानी रुवाएर त्यो बच्चाहरूले नहुने बच्चा त अब दिनभरि स्कुल जान्छ, आमा बाउलाई शान्ति हुन्थ्यो आमालाई। अब त धुर्का पानी रुवाएर त्यो बच्चाहरूले त्यो आमा पनि कहाँ गएर हाम फालौँ जस्तो, अनि त्यो बाउ स्कुलबाट के कतै गएर आयो, उफ त्यहाँ घरमै मारामारी झगडा पनि तेरो छोरो भने ऊ तेरो पाउने बेला मिलेर पाइथ्यो उनीहरूले। अब अहिले त्यसो भने ऊ त्यसो भने त्यत्तिकै झगडा पर्छ हेर्छ है,
होइन। अब यसमा पनि अब घरमा ल्याएर उनीहरूले खानेकुराहरू दिइदिने, अब सब चिज गरिदिने, अनि हामीलाई चाहिँ एउटा कैदीको जस्तो जीवन निर्वाह गर्ने त होइन नि हामीले।
कहाँ गर्दै गर्दैन नि।
उनीहरूले खाना ल्याएर चाहिँ गर्ने कि हामी उनीहरूको चाहिँ दास हो र, त्यो पनि गर्न पाइँदैन।
होइन, त्यो त्यति दिनलाई त्यो त बुझेँ कि अब उनीहरूले यो गरे अनुसार त अब किनभने गरे भएर त मरेन नि त। अहिले यहाँ अब हजुर र म दुईजना गएर भएन, अरू आउँदैनन् होइन। अनि टप्प म एउटा मात्रै नभएर दुइटा दुइटा मास्क लाएर यहाँ ढप्प ठोकेर हिँड्छन् हो कि। अनि त्यसो भएपछि अनि को जान्छ बोल्न, हजुर र म गएर त भयो नि दुईजना। अनि त्यहाँदेखि बोल्न जानेलाई त झ्यापझुप समातेर गाडीमा हालेर लैहाल्ने भइहाल्ने यिनीहरूले होइन। अनि त्यो झ्यापझुप समातेर लाने ठाउँ म जाँदिनँ फेरि, अनि घरै बसेर गफ दिने मात्रै हो। अनि त्यसो भएपछि गाह्रो त्यहाँनिर छ। अब त्यो होइन, यदि तिनीहरूले त्यसो गरेर ल एक हप्ता हजुरले भने जस्तो एक हप्ता गर्दाखेरि त एक हप्ताले त दिन सक्छ नि तिनीहरूले होइन, त्यो पाइँदै पाइँदैन त हो, मैले बुझेँ। अब यदि पाएर ल उनीहरूले पाइसके, पाएनन् मात्रै हो र गरिसके हामीलाई होइन। अनि त्यो गरिसकुन्जेल त उनीहरूले खान लाउनु पाउनु पऱ्यो नि त, छैन नि त्यस्तो। अनि आफ्नो आफ्नै गर्नु
अब यो त अब उनीहरूले स्ट्राटेजिकल्ली अब आफ्नो प्लान अनुसार चाहिँ अब अगाडि बढ्ने हो होइन।
हजुर।
के गर्दाखेरि हामीलाई चाहिँ अब एकदमै चाहिँ कमजोर गराउने, के गर्दाखेरि हामीलाई चाहिँ फसाउने, के गर्दाखेरि हामी चाहिँ उनीहरूको विरुद्धमा चाहिँ जान सक्दैनौँ। अब बोल्दै नबोल्ने भन्ने छैन, अब मान्छेलाई अति भइसकेपछि एक दिन विस्फोट हुन्छ, त्यो।
त्यो त युनिभर्सल कुरा हो। जे तिनीहरूले चाहिँ अत्याचार गरेका छन्, जे अपराध गरेका छन्, त्यसको सजाय त्यसबाट दण्ड, त्यो दण्डबाट उनीहरू कहिले पनि मुक्त हुन सक्दैनन्। त्यो त भोग्नु नै पर्छ उनीहरूले, होइन? हामीले गरौँला नगरौँला त्यो आफ्नो ठाउँमा छ, गर्नुपर्ने त हामीले नै हो। हामीले चाहिँ यसरी अब आफ्नै चाहिँ दाजुभाइ, आफ्नै आमा बाउ, आफ्नै छोराछोरीहरूलाई मारिरहेका छन् यिनीहरूले जबरजस्ती, अनि कोरोनाले चाहिँ मार्यो भनेर चाहिँ हामीले पोस्ट गरेर राखेका हुन्छ। कतिसम्म मानसिक रूपबाट हामी त समाप्त भइसक्यौँ। राज्यले आतङ्क मचाएर चाहिँ राज्यले घरभित्र थुनेर हाम्रो हत्या गरिरहेको छ। राज्यले जबरजस्ती चाहिँ भ्याक्सिन लगाएर, भ्याक्सिन भनेको के हो? मान्छे मार्नको लागि त्यसको प्रयोजन हो नि, त्यसले त अरू केही कामै गर्दैन। त्यो जुन दिनबाट भ्याक्सिनको उत्पत्ति भएको छ त्यो दिनबाट लगातार रूपमा चाहिँ भ्याक्सिनको विरुद्धमा आवाजहरू उठिराखेका छन्। मेडिकल डक्टरहरूले नै आवाजहरू उठाएका छन्, त्यसको बारेमा चाहिँ विरुद्धमा चाहिँ किताबहरू लेखेका छन्।
जनताहरू पनि त्यस्तै छन् नि, लाइन लगाएर बसिछन् त्यहाँ इन्जेक्सन लाउनु अनि के गर्नु त?
अनि इन्जेक्सन लाउनुको लागि त
अहिले भ्याक्सिन भएन भनेर आन्दोलन गरेका छन् नि।
अनि
नै इन्जेक्सनको चाहिँ स्ट्राटेजी छ नि त। उनीहरूले इन्जेक्सन लगाउनेमा जस्तै त्यहाँ चाहिँ 1000जना इन्जेक्सन लगाउनुको लागि भिड गरेका छन् भने त्यहाँ 50% त उनीहरूले आफ्ना एजेन्टहरूलाई पठाएका छन्। त्यहाँ चाहिँ पैसा दिएर त्यहाँ चाहिँ एकदमै भिड बनाउने, एकदमै यो क्राइसिस भएको देखाउने, त्यो त उनीहरूको स्ट्राटेजी हो नि।
ए त्यो चाहिँ मलाई थाहा छैन,
अब एकतिर चाहिँ विदेशमा जानुपर्नेहरूलाई पनि भ्याक्सिन चाहिँ को प्रुफ चाहिरहेको छ लगाएको, त्यो कारणले पनि उनीहरूको त बाध्यता छ त्यहाँ लगाउनु पर्ने।
त्यो मलाई थाहा छैन। हो हजुर पर्छ।
अब त्यहाँ भ्याक्सिनको क्राइसिस देखाउने त्यो कुराहरूलाई चाहिँ प्रचार प्रसारमा ल्याएर चाहिँ जनतालाई चाहिँ एकदमै आतङ्कित गर्ने, भ्याक्सिन नभएपछि हामी बाँच्न सक्दैनौँ, सबले भ्याक्सिन लगाएको लागि भ्याक्सिन लगाउनलाई एकदमै तछाड मछाड गरेर राखेका छौँ, हामी छुटिहाल्यौँ भनेर त्यो किसिमको वातावरण तयार गर्ने, त्यहाँ माइक फुक्दै जाने चाहिँ भ्याक्सिन चाहिँ लगाउनु पर्यो भनेर हरेक किसिमका पेनिट्रेसन गर्ने, त्यहाँ आफ्ना आफन्तहरूलाई चाहिँ उनीहरू गएर मैले त भ्याक्सिन लगाइसकेँ तैँले लगाउनु जा भनेर त्यस्तो किसिमको एउटा भ्रम सिर्जना, एउटा चाहिँ साइकोलोजिकल चाहिँ टेरर पैदा गर्ने, अब विभिन्न उनीहरूको स्ट्राटेजी छन्। त्यसैमा चाहिँ अब खरबौँ रुपियाँ यिनीहरूले चाहिँ लुटेका छन्, त्यसको खर्च गरेर उनीहरूले मोबिलाइज गर्ने हो नि चारैतिरबाट, भोलि तँलाई बस्नै दिँदैन, हिँड्नै दिँदैन, अनेक किसिमका त्रासहरू भ्रमहरू सिर्जना गर्दै त्यस्तो एउटा वातावरण तयार गरेको हुन्। अब भ्याक्सिन लगाउने इन्ट्रेस्ट भएको भए त उनीहरूले यत्रो जबरजस्ती गर्नुपर्ने के थियो र? जबरजस्ती चाहिँ भ्याक्सिन नलगाएपछि हिँड्नै पाउँदैन, बाँच्नै पाउँदैन तैँले भनेर यो कर्फ्यू लगाउनु पर्ने कारण के छ र?
तर हेर्दाखेरि त मान्छे त्यो लाइन बसेर हेर्दाखेरि चाहिँ तिनीहरू नै खुसी खुसी भएर नाच्दै नाच्दै आएको जस्तो पनि देखिन्छ फेरि।
होइन, अब त्यहाँ अब इभेन अब यो एक्जामहरू पनि दिन नपाउने, भ्याक्सिन नलगायो भनेर चाहिँ त्यसरी चाहिँ मजबुर गराउने, अब एक्जामै यिनीहरूले चाहिँ अब चाहिँ क्यान्सल गरिदिने, पोस्टपोन गराइदिने, त्यसरी आतङ्कित गराउने हो नि त।
त्यो यस्तो हुँदै जाँदाखेरि पहिला सतयुग आउँछ कि जस्तो, किनभने अब बच्चाले स्कुल जानु पाएन भने पढ्न पनि पाएन, अब म जस्तै हुने भइगएँ बच्चाहरू नि। अनि त्यसपछि पछि लास्टमा गएर चाहिँ अब खानेकुरा हेर्ने सिद्धिहाल्छ यस्तै रोक्दै रोक्दै जाँदाखेरि त। अन्त हुँदा हुँदा सतयुग चाहिँ अब आउने हो कि यिनीहरूले यसै गरिराख्यो भने त प्रकृतिले ल्याउँछन् सतयुग।
होइन, अब एक दुईवटा कुराहरू त हजुरको पनि एउटा कुरा त के छ भने म जस्तै भन्ने कुराहरू आयो। अब पढे लेखेर चाहिँ हजुर जस्तो चाहिँ कहाँ हुने, पढे लेखेर त अब चाहिँ लुटेर डकैत गर्ने बढी जस्तो चाहिँ अहिले सबै चाहिँ समाजमा चाहिँ अब चाहिँ वातावरणलाई दूषित गरिदिने, समाजको चाहिँ अब सम्पूर्ण चाहिँ अब जुन एउटा समाज जुटेर चाहिँ बसिरहेको हुन्छ, युनाइट भएर बसिरहेको हुन्छ, आपसमा एउटा चाहिँ सद्भाव चाहिँ भइरहेको हुन्छ।
हजुर
अब त्यो चिजलाई कसरी चाहिँ खलल पुर्याउने, अब पढ लेखेकाहरूले त त्यही भूमिका खेल्ने हो नि। अब हजुरले त कमसेकम कोरोना आतङ्कको विरुद्धमा स्टार्टिङबाटै चाहिँ आफूले चाहिँ जनचेतना जगाउने काम पनि अब चाहिँ मा सरी गइबक्सिन्छ। अब त्यस पछाडि अब मास्कको विरुद्धमा पनि मास्क केही प्रयोग नगरेर हिँड्ने भनेपछि अनि पढ लेखेकाहरूले त्यो गरिरहेको छ नि त, ऊ मास्क चाहियो भन्दै चाहिँ आन्दोलन गरिराखेका हुन्छन्।
मास्क त मलाई पहिल्यैदेखि मनपर्छ।
अब को हुन् त तिनीहरू मास्क चाहिँ जबरजस्ती लाउनुपर्छ भन्ने? They are paying agent, उनीहरू पैसाको निमित्त जे पनि गरिदिनेहरू हुने उनीहरू।
अब होइन भने किनभने लाउन मनपर्नेले लाओस्, मन नपर्नेले हामी लाउँदैन। अब मेरो जिन्दगी मेरो खुसी हुन्छ कि त्यो पुलिसको खुसी हुन्छ त त्यहाँ,
अनि पुलिस भनेको त अब राज्यको एउटा अङ्ग हो, उनीहरूले चाहिँ राज्यको एउटा निर्देशन चाहिँ माथि गभर्मेन्टको निर्देशन उनीहरूले चाहिँ मान्नुपर्ने हुन्छ।
होइन? त्यसले
पुलिसलाई त केही दोष छैन, तर पनि के छ उनीहरूमा पनि एउटा मानवीयता चाहिँ होस् भन्ने कुरा मात्र हो व्यवहारमा। अब तर उनीहरू पनि यति चाहिँ अब डिप्रेसन, यति तनावमा छन्, के गर्ने के नगर्ने, अब यो आतङ्कवादमा त उनीहरूलाई पनि गाह्रो छ नि।
हो नि त्यो दिनभरि बाटोमा धुलो खाएर बस्दा बस्दा वाक्क आइरह होला।
अनि एक त सबैभन्दा बढी उनीहरूले मास्क प्रयोग गर्नुपर्छ, त्यसले गर्दाखेरि पनि एकदमै मानसिक रूपबाट चाहिँ शारीरिक रूपबाट त एकदमै चाहिँ उनीहरू बिरामी छन्।
हो पर्छ हो, तिनीहरूलाई के गरौँ के गरौँ भएर हो चिटचिटा भएर।
अब त्यसको साथसाथमा चाहिँ अब यो आफ्नै चाहिँ दाजुभाइहरूलाई चाहिँ हत्या भइरहेको छ, उनीहरूलाई पनि थाहा छ नि त, थाहा भएको बावजुद पनि त उनीहरू पनि आतङ्कवादको शिकार भइरहेका छन् त, उनीहरू त चाहेर पनि त त्यहाँ केही पनि गर्न सक्दैनन्।
हो
अब बाँकी र चाहिँ हामी यो हजुरले भनेको यो कलियुग गएर सत्ययुग आउने हो कि भनेर कहिलेकाहीँ अब मलाई पनि त्यस्तो हुन्छ, मान्छेहरू धेरै चाहिँ अत्याचार गरिरहेका छन्, अपराध पनि मान्छेले धेरै गरिसके, अनि त्यही भएर सबैले चाहिँ यस्तो चाहिँ समस्याहरू भोग्नु परिरहेको छ कि भन्ने त मेरो पनि मन मस्तिष्कमा त्यस्ता कुराहरू त उब्जिन्छन्।
यो सिचुएसन हेर्दै जाँदाखेरि त्यही हुन्छ
तैपनि अब हामी मान्छे भइसकेपछि र हामीले केही बुझिसकेपछि हामीले गर्ने कर्तव्यमा त पछि त हट्नु त भएन होइन।
भएन, तर हामीले चलाएको होइन नि, किनभने अब यो सास हाम्रो जाने बित्तिकै किन लैहाल्ने त पशुपति, राख्दा भइगयो नि आज 2-3 दिन होइन, 2-3 दिन नराख्ने कारणले अब यो सास त प्रकृतिले चलाइरहेछ नि त, हामीलाई त, हामीले त चलाएको होइन, हामीले त गरेर त केही नै सक्दैनौँ। त्यहाँ गइसकेपछि सास त हाल्न सक्नु पऱ्यो कि तिनीहरू मार्न सक्ने त सास पनि हाल्न सक्नु पऱ्यो, अनि उनीहरूले जे नि गर्न सक्छ नि प्रकृतिमा त होइन। अब उहाँलाई अति अति भएर चाहिँ अब यो त्यसो गरिदिने हो कि जस्तो पनि लाग्छ क्या मलाई।
कहीँ न कहीँ त अब त्यस्तो पनि लाग्छ होइन। अब तर जनताहरू केही बोल्दैनन्, अब हजुरले बोल्न सकेन, मैले बोल्न सकेन भन्दैमा अब भोलि कोही बोल्दै बोल्दैन भन्ने कुरा हुँदैन। जनता विस्फोट हुँदाखेरि त्यो चाहिँ एकदमै जनता विस्फोट हुन्छ, हुँदैन भन्ने छैन। अब अहिले चाहिँ रिसेन्टली यो तालिबानको पनि अब हामीले पोस्टहरू गरेर राखेका हुन्छौँ, तालिबानले जस्तो यहाँ पनि हामीले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू त्यहाँ चाहिँ उब्जिराखेका हुन्छन्, फेसबुकमा चाहिँ पोस्टहरू आइरहेको हुन्छ नि। अब तालिबानले जस्तै गर्नुपर्छ भन्ने कुराहरूमा त सबै तालिबानको सपोर्ट हामीले गरे होइन, तर उनीहरूले आफ्नो राष्ट्रलाई वैदेशिक हस्तक्षेपबाट, वैदेशिक गुलामीबाट उनीहरूले बचाएर वैदेशिक शक्तिसँग, वैदेशिक सैनिकहरूको विरुद्ध उनीहरू लडेका हुन् नि त होइन। त्यो कन्टेक्स्टमा मेरो त 100% उहाँहरूलाई समर्थन छ होइन। आफ्नो देशलाई वैदेशिक सैनिक हस्तक्षेप, वैदेशिक सैनिकको कब्जाबाट मुक्त गराउन लागि आफ्नो चाहिँ उनीहरूले शहादत गर्ने, उनीहरूको विरुद्धमा लड्ने भने त that is really appreciable होइन। त्यो त उनीहरूलाई स्यालुट चाहिँ हामीले चाहिँ गर्नुपर्छ। तर हरेक एक्टिभिटीहरू अब त्यही किसिमको हुनुपर्छ, नागरिकलाई आतङ्कित गर्नुपर्छ, लुटपाट मचाउनुपर्छ भन्ने कुरामा त अब कहिले पनि चाहिँ हाम्रो समर्थन रहेन। त प्रत्येक आतङ्कवादको विरुद्धमा चाहिँ हाम्रो चाहिँ एउटै भोइस छ। तर चाहिँ उनीहरूले गरेको अहिले चाहिँ केही कुराहरू उनीहरूले चाहिँ अब रिलिज पनि गरिराखेका छन्, अब रिलिज पनि गरिराखेका छन्, प्रेस कन्फरेन्सहरू गरिराखेका छन्, जुन चाहिँ हामीले चाहिँ देखिराखेका छौँ अब युट्युबमा चाहिँ न्युजहरूमा, जुन सोसियल मिडियामा चाहिँ जुन चाहिँ आइरहेको छ, उनीहरूले पब्लिकलाई दुःख दिने चाहिँ काम पनि नगर्ने भन्ने खालका चाहिँ उनीहरूले भोइसहरू पनि ल्याइरहेका छन्
हजुर।
त्यो त राम्रो कुरा भयो नि त।
होइन। अनि अब त्यो भएको हुनाले त्यो राम्रो पक्षको त हामीलाई एकदमै समर्थन छ। अब त्यही किसिमको चाहिँ अब विस्फोट त यहाँ पनि हुनुपर्ने त एकदमै चाहिँ बाध्य त भइसक्यो। नेपाली जनताहरू चाहिँ 100% अरूमा डिपेन्डेन्ट भएको, सम्पूर्ण रूपमा चाहिँ अरूले नै चाहिँ यहाँ मोबिलाइज गरिरहेको। अब सयौँ चाहिँ दलहरू चाहिँ रजिस्टर्ड दलहरू पनि सयौँभन्दा बढी छन् नेपाल जस्तो सानो मुलुकमा त होइन।
हो।
तिनीहरू पनि सबै चाहिँ अन्तर्राष्ट्रिय अब माफियाहरूको चाहिँ दलालगिरी मात्र गर्ने रहेछन् भन्ने कुराहरू त यहाँ त पुष्टि छ। त्यहाँ कसैले पनि यो कोरोना आतङ्कको विरुद्धमा आजसम्म कसैले कुनै दलले पनि आधिकारिक रूपबाट बोलेको छैन।
छैन।
उनीहरू सबैको एकमत छ, जनतालाई चाहिँ घरभित्र थुन्नुपर्छ, निरीह बनाउनुपर्छ, अब यिनीहरूलाई चाहिँ कहीँबाट पनि हलचल गर्न दिनु हुँदैन र चाहिँ कोरोनाको नाउँमा यिनीहरूलाई चाहिँ सिध्याउनुपर्छ, धन सम्पत्ति लुट्नुपर्छ। यही बेला देशको धन सम्पत्ति पनि हामीले लुट्न पाइन्छ भनेर सबैले भागभन्डा गरिरहेका छन्। एउटा दल चाहिँ को सरकार ढल्यो, अर्को दल आयो, त्यही दलभित्रका सरकारमा बस्नेहरूले पनि मन्त्रीमण्डलले उनीहरूको विरोध गरे, तैँले यति खाए, तँ भ्रष्ट होस्, तँ देशद्रोही होस् भनेर सरकार पनि ढाले, एकचोटि होइन सयौँचोटि ढाले। तर यो यस्तो आतङ्कवादको विरुद्ध उनीहरू कोही बोले त बोलेनन्। एमसिसीको विरुद्धमा बोले उनीहरू, तर यो चाहिँ कोरोना आतङ्कको विरुद्धमा चाहिँ बोले त बोलेनन्। कोरोना आतङ्क जहाँ मान्छेलाई सासै फेर्न दिन्न, जहाँ घरबाटै निस्किन दिन्न, जहाँ चाहिँ कुनै पनि हाम्रो बिजनेस व्यापारहरू हामीलाई बाँच्ने सम्पूर्ण चाहिँ आय स्रोतहरू सबैमाथि प्रतिबन्ध लगाइसके उनीहरूले भनेपछि, अनि त्यसको बावजुद पनि अनि तँलाई चाहिँ कोरोना लाग्यो भन्दैमा कोरोना टेस्ट जबरजस्ती गर्ने र त्यहाँ मान्छेलाई चाहिँ विभिन्न रोगहरूबाट ग्रसित बनाउने त्यो एउटा चाहिँ खेलो त्यहाँ गर्ने फर्जी चाहिँ टेस्ट किटको नाउँमा। अब त्यस पछाडि कोरोना चाहिँ भ्याक्सिन लगाएर जहाँ चाहिँ भ्याक्सिन चाहिँ मान्छे मार्ने भ्याक्सिनको चाहिँ त्यहाँ प्रयोजन गरिराखेका छन्। अब हाम्रो जस्तो चाहिँ एउटा धार्मिक संस्कार बोकेर आएको जहाँ गाईलाई एउटा माताको रूपमा चाहिँ पूजा गरिन्छ, त्यही गाई माताको हत्या गरेर त्यसको रगत हालेको त्यो चाहिँ इन्जेक्सन, त्यो खोप हामीलाई चाहिँ लगाउँछन् होइन।
न हो र। ओए छ्या, त्यही भएर मैले नलागेको ठिक भएछ।
अब यहाँ त विभिन्न चाहिँ हिन्दूवादी अब यस हो
तिन ठाउँबाट अफर आइसक्यो मलाई, उता घर थलीमा पनि बोलाउँछन्, यता मनामाझीमा डक्टरकै उहाँ के भन्छ डक्टरले नै आउनुहोस् म लगाइदिन्छु भनेर पो लाग्छ मलाई, अनि म गएको चाहिँ छैन।
होइन। यहाँ त अब चाहिँ राजनीतिक दलहरू मात्र होइन, धार्मिक सङ्गठनहरू पनि जो हिन्दू धर्म विरोधीहरू छन् अब उनीहरूलाई त अब हामीले केही भन्नु छैन, तर जो हिन्दू धर्मका पनि यहाँ त सयौँ सङ्गठनहरू छन्, विश्व हिन्दू महासङ्घ, अब चाहिँ उसका भातृ सङ्गठनहरू, अब हिन्दू सङ्गठनका धार्मिक सङ्गठनका रूपमा चाहिँ अब यहाँ हजारौँ चाहिँ अब सङ्गठनहरू छन्, उनीहरूले चाहिँ टाइम टाइममा प्रदर्शनहरू पनि गरिराखेका हुन्छन्।
छन् र
तर यो हिन्दू धर्मलाई कम्प्लिट चाहिँ समाप्त गर्ने यो कोरोना आतङ्कको विरुद्धमा चुइँको उनीहरू बोलेको छैनन्।
बोल्नु
भनेपछि they all are agent of this corona terrorism.
यस।
आखिर त यिनीहरू चाहिँ जति पनि हिन्दूको नाउँमा चाहिँ यिनीहरू व्यापार गरिरहेका छन्, उनीहरू त हिन्दू त कोही पनि होइन रहेछ नि त। जसले कोरोना आतङ्कको विरुद्धमा चाहिँ जसलाई थाहा छैन उसलाई त केही भएन, तर जसले एक्सेप्ट गरिरहेका छन् यहाँ त कोरोना आतङ्क चाहिँ सही हो, अनि त्यहाँबाट यहाँ लकडाउन गरेर चाहिँ जनताहरूलाई मार्नुपर्छ, यहाँ मास्क जस्तो खतरनाक चिज हालेर पनि यिनीहरूलाई चाहिँ मार्नुपर्छ, यिनीहरूलाई चाहिँ एकदमै चाहिँ कब्जामा लिइराख्नुपर्छ, अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ भ्याक्सिन लगाएर ज्यान मार्ने भ्याक्सिन लगाएर पनि मार्नुपर्छ, त्यसमा प्रत्यक्ष रूपमा गाईको रगत चाहिँ हालिएको हुन्छ। अब त्यो गाईको निमित्त चाहिँ हामीले चाहिँ एकदमै आन्दोलन गर्नुपर्छ, प्रदर्शन गर्नुपर्छ भनेर चाहिँ टाइम टाइममा उनीहरूले चाहिँ त्यस्ता कुराहरू चाहिँ प्रोभोक गरिराख्ने, तर गाईको रगत चाहिँ हालेर चाहिँ जबरजस्ती इन्जेक्सनलाई चाहिँ यहाँ लगाइएको छ, त्यसको विरुद्धमा एउटा पनि हिन्दूवादी सङ्गठनहरूले बोलेको छैन र उनीहरूले चाहिँ यो भ्याक्सिन लगाउनु पर्छ भनेर उल्टो प्रचार प्रसार गरिराखेका छन्, मास्क लगाउनु पर्छ भनेर उनीहरूले प्रचार प्रसार गरिराखेका छन्। They all are agent of this corona terrorism. त्यही भएर यहाँ कोही पनि हिन्दू भन्ने नै छैन यो देशमा।
सबै
हिन्दूलाई चाहिँ कसरी समाप्त गर्ने भनेर सो कल्ड हिन्दूहरू चाहिँ छन्। जे गर्दाखेरि हिन्दू चाहिँ समाप्त हुने हो, हिन्दूको धर्म संस्कृति समाप्त गर्ने हो, हिन्दूको चाहिँ एउटा पहिचान समाप्त हुने हो, त्यो एक्टिभिटीहरू चाहिँ उनीहरू गरिराख्ने। तर भाषणमा चाहिँ अनि हिन्दू राज्य चाहियो, हिन्दू धर्मलाई चाहिँ बचाउनु पर्यो भनेर चाहिँ भाषण चाहिँ गर्ने, व्यवहार चाहिँ के गर्दाखेरि हामी हाम्रो धर्म संस्कृतिहरू समाप्त हुन्छ त्यही एक्टिभिटीहरू मात्र गरिराख्ने।
व्यवहार त जसले पैसा दियो त्यसैसित जाने व्यवहारमा, त्यो त्यही हो।
यस
राम्रो छ, राम्रो।
कोही अब चाहिँ कोही अभियन्ताहरूले अब यसको विरुद्धमा चाहिँ बोलेका छन्, व्यक्तिगत रूपबाट उहाँहरूले बोलेका छन्, उहाँहरू आबद्ध भएको सङ्गठनले अहिलेसम्म आधिकारिक रूपमा यस्तो नरसंहार मचिरहेको छ, यहाँ हिन्दू धर्म चाहिँ कम्प्लिट समाप्त गरिसक्यो, हिन्दू धर्मै मान्न पाउँदैन, हिन्दू धर्मका मठ मन्दिरहरू सब चाहिँ बन्द भइसके।
सब बन्द भएको अनि यो हो, यो बन्द भएको।
ओके,
के गर्नुपर्छ अब यो मन्दिरहरू खुलाउने, यो बारेमा अलिकति डिस्कस
अनि यो
होइन के गर्ने भने यहाँ चाहिँ कसैलाई जरुरतै छैन, सबै
गरिदिनु।
जाने तालचा खोल्ने हो नि के हो?
चाहिँ दलालहरू छन् त, अनि कसले खोल्ने भने गभर्मेन्ट नै चाहिँ अब चाहिँ दलालहरूको छ, जसले गर्दाखेरि नेपाललाई समाप्त गर्ने, नेपालीहरूलाई समाप्त गर्ने।
आमा त जाने तालचा खोल्ने भन्नुहुन्छ त।
होइन, तालचा खोल्ने भन्ने समस्याको समाधान होइन नि, तालचा खोल्ने समस्याको समाधान हो त। भ्याक्सिन चाहिँ लगाउने भन्ने, तालचा खोल्ने भने त्यो त सबैभन्दा चाहिँ पहिलो नम्बरको दुश्मन हो हिन्दूहरूको। मठ मन्दिर चाहिँ खोल्ने भन्ने, अनि त्यस पछाडि लाएर मास्क लगाएर चाहिँ हजुर नै कस होइन, हजुरलाई त अब त्यो सबै कुराहरू जानकारी नहुन सक्छ।
मैले पो भने त, कहाँ उनीहरूले भनेको छ नि त, मैले पो भने त।
हजुरले त कोरोना आतङ्कको विरुद्धमा बोलिराखेका छ नि त, हजुरले त कोरोना आतङ्क ठिक हो भनेर भनेको छैन नि, हजुरले त त्यो मन्दिर खोल्ने भन्ने कुरा त त्यो चाहिँ एकदमै चाहिँ राइट कुरा भयो नि। तर जो हिन्दूवादी सङ्गठनहरू छन् उनीहरू मन्दिर मात्र खोल्ने, अनि मन्दिर मात्र खोल्ने, मास्क जस्तो चाहिँ अब चाहिँ हिन्दूहरूलाई समाप्त गर्ने त्यो मास्क चाहिँ लगाइराख्ने, अनि भ्याक्सिन चाहिँ लगाइराख्ने जसले हिन्दूहरूलाई समाप्त गर्छ। यतिसम्म चाहिँ त्यो भ्याक्सिनमा यस्तो चिजहरू हालेको हुन्छ कि उसले चाहिँ हाम्रो धर्म संस्कृतिको बारेमा विरोधमा मात्रै भोलि बोल्न सक्ने त्यस्तो थट प्रोसेसिङहरू चाहिँ भइराख्ने।
अच्छा।
अब त्यस्ता किसिमका खतरनाक तत्त्वहरू हाम्रो चाहिँ जिन्स नै परिवर्तन गराइदिन्छ, त्यस्तो खतरनाक चिजहरू त्यहाँभित्र हालेको हुन्छ भनेपछि।
हो, त्यही मलाई त्यो लाउन जाने भनेकै कन्फ्युज भएर नलाउँ भन्छन् यहाँभित्र मनबाट होइन। अनि मलाई बोलाइसकेँ, अनि तर मलाई लाउने मन छैन, किनभने अहिले बिहान हो कि हिजो पनि भने मैले उसित, है यो कोरोनाको भ्याक्सिन लाएर बाँच्नुभन्दा त म त मर्नै जाति हो, मन ठिक परेको मान्छे किन लाउनु पऱ्यो भनेर भन्दै ऊ हाँस्दैछन् तिनीहरू पछि जाँदैछ।
होइन, कोरोनाको भ्याक्सिन लगाएर त कोही बाँच्ने नै होइन नि हजुरको भ्याक्सिन लगाएर कोही बाँच्ने भन्ने नै छैन नि, भ्याक्सिन लगाएरै मर्ने हो नि।
अनि
अमेरिकै हो जहाँ सबभन्दा बढी भ्याक्सिन मात्र प्रयोग भएको छ र अमेरिकामा त अब चाहिँ जन्मेदेखि 15 वर्ष उमेरमा चाहिँ अब चाहिँ 50-60 वटा भ्याक्सिनहरू खोज्छ त्यहाँ। सबैभन्दा अनहेल्दी उनीहरू नै छन्। त्यो भ्याक्सिनले झन् बचाउनु पर्दैन, उनीहरूलाई त अजम्बरी बनाउनु पर्ने होइन, अजम्बरी नबनाए पनि कमसेकम निरोगी त बनाउनु पर्ने। सबैभन्दा बढी उनीहरू नै रोगी किन हुन्छन् त भन्दाखेरि यसको प्रयोजन नै चाहिँ मान्छेको हत्या गर्नलाई बनाइएको हो। त्यहाँ त 100-150 वर्ष अगाडिदेखिका मेडिकल डक्टरहरूले के भनेका छन् यसको विरुद्धमा? 100 वर्ष अगाडि नै महात्मा गान्धीले चाहिँ गाईको रगतको बारेमा चाहिँ यसमा हाल्छ भनेर त्यसको विरुद्धमा 100 वर्ष अगाडि उनले चाहिँ बोलेका छन् भनेपछि अब यो भ्याक्सिनको विरुद्धमा उनले बोलेका छन्। त्यसै बेला 100 वर्ष अगाडि नै प्रदर्शन भएको थियो यसको बारेमा। लन्डनमा हजारौँ मान्छेहरूले प्रदर्शन गर्दा त्यहाँ कैयौँलाई चाहिँ हिरासतमा लगिएको थियो र भ्याक्सिनको विरुद्धमा उनीहरूले चाहिँ सम्पूर्ण कुराहरू जे चाहिँ अहिले चाहिँ हामीले चाहिँ विरोधमा किन गरिरहेका छौँ भ्याक्सिनको विरुद्ध, भ्याक्सिनभित्र के हालिएको हुन्छ त्यस्तो तत्त्वहरू हो, त्यो कुराहरू जुन हामीले गरिराखेका छौँ त्यहाँ ज्यानमारा चिजहरू मात्रै हालिएको हुन्छ।
त्यो बुझ्नु पऱ्यो सबैले हो।
त्यसमा त्यो के हालेको छ भनेर सोचेर सोधेर मात्रै लाउनु पऱ्यो लाउनेहरूले पनि।
खतरनाक चिजहरू हालिएको हुन्छ। यस होइन, अब त्यहाँ त स्पष्ट रूपमा चाहिँ भ्याक्सिन लगाउनुभन्दा अगाडि चाहिँ त्यहाँ के लेखिएको हुन्छ, यसबाट चाहिँ केही पनि समस्या भयो भने म खुद जिम्मेदार छु भनेर आफ्नो हत्या गर्ने चिज लगाउने अनि जिम्मेदार छु, त्यो त लगाउने मान्छे जिम्मेदार हो नि त, जसले लगाएको त्यो जिम्मेदार हो नि। विदेशमा भ्याक्सिन लगाइसक्यो भने त त्यहाँ त त्यसको क्षतिपूर्ति त 2 करोड 3 करोड रुपियाँ चाहिँ उनीहरूले क्षतिपूर्ति तिर्नुपर्छ भोलि केही समस्या भयो भने। यहाँ त के छ भने हजुरको जबरजस्ती हामीलाई भ्याक्सिन पनि लगाउने अनि देशको खरबौँ सम्पत्ति त्यो भ्याक्सिन लगाउने चाहिँ न्युमा चाहिँ यिनीहरूले कति खरब खाइसके, 200 खरब 200 अरब रुपियाँ त यिनीहरूले चाहिँ कोरोनाको नाउँमा लुटेर खाइसक्यो।
कहाँ लग्यो पैसा? हो,
200 अरब प्रत्यक्ष रूपमा चाहिँ लिगल्ली 200 अरब छुट्याएर कोरोना आतङ्कको नाउँमा यिनीहरूले चाहिँ लुटेर खाइसक्यो। 200 अरब, जहाँ 2 रुपियाँ खर्च गर्नु पर्दैन यसको लागि।
त्यत्रो 1400 जनालाई उ दिनु परेन, के भन्छ, 1400 नै हो, 1400 जनालाई तलब दिनु परेन, क्वार्टर दिनु परेन, गाडी दिनु परेन, अनि त्यसलाई पैसा कहाँ ल्याउने त भन्दाखेरि एक एउटा न्यु बनाउने अनि ठक्क हाम्रो पैसा ल्याएर हाल्ने हो नि त। त्यसरी घरै पछि बाँडे नि पुग्थ्यो नि पैसा पहिला त। अब अहिले त थाहा छैन यो कोरोनाले गर्दा के के गरे होइन। अब यिनीहरू आफू आफू कहाँ कहाँ लान्छन्, के के गर्छन्, लुकाइहाल्छन्। अनि जहिले पनि तलको मान्छे तलको तलकै।
होइन, अब कोरोनाको नाउँमा त उनीहरू त अब जति लुटे पनि भइगयो नि, यहाँ घरैबाट हामीलाई निस्किने दिन्न नि। हिजो चाहिँ अब लाखौँका जुलुस, तिमीहरू चाहिँ डाँकाहरू, लुटेराहरू, भ्रष्टाचारीहरू भनेर चाहिँ यहाँ जुलुस निकाल्दा त उनीहरू रात दिन चाहिँ लुटेर खाइराख्थे, खरबौँ खरबका भ्रष्टाचार गरिराख्थे। जो भ्रष्टाचार गर्थ्यो उनीहरूलाई कारवाही अनि त्यहाँबाट अदालतले समेत चाहिँ पनि उनीहरूलाई चाहिँ अब कारवाहीको चाहिँ एउटा फैसला गर्दाखेरि उल्टो चाहिँ तिनीहरू चाहिँ अब ठुलो पोस्टमा आउने, झन् उनीहरू नै मन्त्री हुने, अब त्यस्ता क्रियाकलाप हुन्थ्यो भने अब कोरोनाको चाहिँ अब चाहिँ स्क्याममा त यहाँ त कसैलाई बोल्नै पाइँदैन, निस्किनै पाइँदैन। कोही बोल्यो भने पनि जबरजस्ती तँलाई कोरोना लाग्यो भनेर चाहिँ टेस्ट गराएर चाहिँ अब चाहिँ स्वीकारिदिन्छ, म त जहाँनिर मार्दै पनि भयो, यहाँ कति माऱ्यो कति मारेन यहाँ के थाहा छ।
त्यो त ल मान्छे घटाउनु होला क्या यिनीहरू पनि।
होइन, त्यो त स्पष्ट छ नि, उनीहरूले त मान्छे यहाँ विश्वको चाहिँ अब 7 अरब मान्छेहरूको चाहिँ हत्या गर्ने भनेर उनीहरूको सम्पूर्ण चाहिँ अब त्यो योजनामा चाहिँ त्यहाँ उल्लेखित कुराहरू छ नि यो त।
हो, अब किनभने यो मान्छे धेरै भयो, खानेकुराहरूले नथाम्ने भयो, अनि बरु आधी घटाइदिउँ सत्त, अनिखेरि थाम्छ भनेर होला नि।
होइन, उनीहरू त अब जसरी पनि आफू सर्वे सर्वा हुने, आफू मात्र बाँच्ने भनेर त उनीहरूले अब यही मात्र गरिराखेका छैनन् नि। अब ठाउँ ठाउँमा उनीहरूले आक्रमणहरू गर्ने, अब चाहिँ अफगानिस्तानमा आक्रमण गरे, इराकमा आक्रमण गरे, सिरियामा, लिबियामा, सम्पूर्ण ठाउँमा त उनीहरूले आक्रमण गरिराखेका छन्, भियतनाममा आक्रमण। अब यी त भएका भए छन् नि। अब यी सबैमा आखिरमा चाहिँ हामीले राम्रोसँग चाहिँ गहिराइमा अध्ययन गऱ्यो भने यसको पछाडि को छ त भन्दाखेरि हामीले त त्यहाँ अमेरिकन आर्मी प्रत्यक्ष रूपमा संलग्न देख्छौँ नि त, वास्तवमा त्यस्तो त होइन रहेछ नि त। त्यहाँ अमेरिकन आर्मीलाई मोबिलाइज गर्ने अमेरिकाको चाहिँ गभर्मेन्ट भन्दा पनि अमेरिकाको गभर्मेन्टलाई चलाउने पनि कोही चाहिँ अब हिडन शक्ति रहेछ कि हजुरको। यो सम्पूर्ण ठाउँमा चाहिँ उत्पात मचाउने, सम्पूर्ण ठाउँमा चाहिँ यहाँ चाहिँ युद्धहरू चलाउने, सम्पूर्ण ठाउँमा चाहिँ युद्धका हात हतियार सप्लाई गर्ने, अनि दुइटालाई लडाउने र दुइटालाई हात हतियार बेच्ने, दुइटैबाट पैसा पनि लुट्ने, दुइटालाई सिधाइ पनि दिने। अब यो खेल
त्यो रसा चाहिँ कहाँ? त्यो रसा चाहिँ कहाँ?
यिनीहरू चाहिँ एउटा छुट्टै ग्रुप छ जुन चाहिँ इलुमिनाटी भनेर भन्छ, जो इलाइट ग्रुप भनेर भन्छ, जसलाई डाभोस ग्रुपको नाममा चाहिँ यिनीहरूले चाहिँ एउटा कोट गरेका छन्।
कहाँ?
अब यिनीहरू नै हुन् जो चाहिँ यति शक्तिशाली छन्, विश्वको सम्पूर्ण अर्थतन्त्र उनीहरूको हातमा छ, जहाँबाट पनि पैसा चाहिँ हामीले कमाउँछौँ अल्टिमेटली त्यसको चाहिँ सबै चाहिँ मालिकहरू उनीहरू नै हुन्। अब जस्तै अहिले यहाँ चाहिँ भिडियो खिचिरहेको छ क्यामेराले, यसको मालिक पनि यो भिडियो चाहिँ क्यामेराको मालिक पनि उनीहरू नै हुन्। अब मिडिया चाहिँ जति पनि चाहिँ यहाँ मूलधारका जति पनि चाहिँ मिडियाहरू यहाँ चाहिँ चलिरहेका छन् त्यसका मालिक पनि उनीहरू नै हुन् र उनीहरूको मात्रै उनीहरू जे उनीहरूले भनेको त्यही समाचार मात्रै उनीहरूले यहाँ रिले गर्ने हुन्।
हालिन्छ त्यो पनि उनीहरू नै हुन्।
त्यो त त्यही नै भनेको छ, धर्मले पनि त्यही भनेको छ। किनभने जम्मा देश पुरै चलाउनमा जम्मा 7देखि 10 जनाले चलाइरहेको हुन्छ भनेर
यस यस,
भनेको छ। अरू त त्यत्तिकै
ठिक छ हजुर। अब धेरै खुसी लाग्यो हजुरलाई पनि, धेरै यसमा अध्ययन पनि रहेछ अनि पढे लेखेका छैन भन्ने, अब पढे लेखेका मान्छेहरूभन्दा त हजुर त धेरै अब अगाडि गइबक्सिन्छ नि।
थाहा चाहिँ हुन्छ मलाई। अनि अब यिनीहरूले के गर्छन् भनेर पनि अझ अर्को पनि अझ एउटा कुरो, अब लकडाउन गऱ्यो भने, लामो गऱ्यो भने चाहिँ सब मान्छेलाई घरमा थुनिदिने, अनि अब कसले चाहिँ के गर्न आँट्यो हो त्यसले चाहिँ यहाँ बनाउने अफिस अफिस बनाएर अनि एकैचोटि तयारी भएर निस्केर अनि झिरी पार्ने होला कतिजनालाई।
हजुर हजुर हजुर। त्यो त त्यही नै हो नि। अब तर चाहिँ लकडाउनको विरुद्धमा अब हामी त बोल्न सकेनौँ, तर 2-3 दिन अगाडि धरानमा
बोले।
त त्यहाँ जुलुस प्रदर्शन भएको थियो लकडाउनको विरुद्धमा, त्यहाँ हजारौँ मानिसहरू सहभागी भएको जुलुस चाहिँ प्रदर्शन भएको थियो।
हो,
त्यहाँ चाहिँ कुनै चोकमा भाषणहरू पनि भएको, धेरै चाहिँ अब खुसी लाग्यो मलाई। अब ढिलै भए पनि कमसेकम त्यत्रो चाहिँ एउटा हिम्मत त गरे।
सही।
अब त्यो चाहिँ एउटा सरुवा भयो भने त्यो देशव्यापी रूपमा अब त्यसले चाहिँ काम लिन सक्छ।
किनभने धनीको घरमा त फोन गरेको भरमा अब त्यो 4-5वटा ग्यास, अब त्यो 4-5 बोरा चामल जे जे चाहियो ल्याइदिइहाल्छन्।
अब त्यो लकडाउन होस् कि नहोस् कि उनीहरूको झन्डा भएको गाडीमा कसैले रोक्ने होइन यस्तो भनेर छोडिदिइहाल्छन् होइन। अब त्यो सानोतिनो भारे भुर्दा चाहिँ ओए कहाँ जाला, ल यहाँ रोकिहाल उता रोक भन्छ पुलिसले पनि। अनि त्यस्तो हो। अनि अब उनीहरूलाई कसरी केही छैन। अब हामी भनेको बिचको अलिअलि खानासम्म छ हामीलाई पनि, त्यो हामीभन्दा तलका त जिउँदै मरेनन् होइन।
सब अब यो मिडिल क्लासहरू त सब खत्तम भइसक्यो, मिडिल क्लास नै चाहिँ अब चाहिँ खत्तम भइसक्यो। तल लेबर क्लास उनीहरूको फर्स्ट स्ट्राटेजी नै त्यही हो नि।
अनि
अब चाहिँ लोयर इन्कम भएका, लोएस्ट इन्कम भएका, लोयर इन्कम भएका अनि मिडिल लोयर चाहिँ इन्कम भएकाहरूलाई चाहिँ पहिला सिध्याउने हो उनीहरूले।
कोरोना लाग्नै पर्दैन, तिनीहरू खानै नपाएर मरिहाल्छ नि।
त्यो सम्पूर्ण कुरा उनीहरूको आय स्रोत बन्द गरिदिने। अब चाहिँ घरभित्र थुनेर आएको त त्यसै मरिहाल्छ नि हजुर।
घरबाट थुनेर राख्ने। अब फेरि गाउँ छोडेर यहाँ आएका छन्। अब एउटा बाथरुम हुन्छ, चार कोठामा चारवटा परिवार बसेका हुन्छन्। अब हाम्रो जस्तो फ्ल्याटले त लिँदैन नि सबैले, सक्दैन नि उनीहरूले। अनि त्यो चारवटा कोठामा चारवटा परिवार हुन्छ। अझ एउटा परिवारको त्यहाँ जाँदाखेरि एउटा बसिरहनु पऱ्यो कुरेर। अब नुहाउनु कहिले, घरबेटीले पानी दिने हो कि होइन। अनि तिनीहरू त त्यो आफ्नै पसिना फोहोर गनाएर पनि बिरामी हुन्छन्, अनि खान नपाएर मरिहाल्छन्। त्यसरी नै घटाउनु होला।
एकदम एकदम त्यहाँ धेरै कुराहरू छन् त्यसरी मार्ने चाहिँ हत्या गर्ने, सबैलाई चाहिँ अब निरीह बनाउने भन्ने त थुप्रो चाहिँ उनीहरूको स्ट्राटेजीहरूमा पर्छन् त्यो। अब अहिले हामीले त्यति सजिलै थाहा पाउन सकिने कुराहरू छैनन् त्यहाँ।
ल आज आमा र डाक्टर साहबको भेटघाट भयो, एकदम मिठो कुराकानी भयो। फेरि फेरि पनि हामी विभिन्न विषयवस्तुमा यसरी नै कुराकानी गर्नेछौँ होइन, जसले जे सकिन्छ त्यही त गर्ने हो नि होइन डाक्टर साहब।
हो।
ल धन्यवाद आमा, धेरै धेरै।
ल
हजुर,
कस्तो लाग्यो त्यो हजुर डाक्टर साहबलाई भेटेर?
एकदम खुसी लाग्यो।
कुरा मिल्यो है दुईजनाको।
हाम्रो कुरा त मिल्यो नि, मास्क पनि, मास्कको विरुद्धमा बोल्ने, कोरोना आतङ्कको विरुद्धमा बोल्ने। अब हजुरलाई पनि
त्यो मैले जहिले पनि उहाँको हेरेर कमेन्ट गर्ने गरेको थिएँ मैले, सही भन्नुभयो उहाँले भनेर। पहिला पहिला नि, पहिला धेरै हेरेको मैले, अहिले मात्रै अलि म त्यो बिरामी पनि भएँ, यताउति त्यो कोठा सर्ने भएर मात्रै त्यसो भएको घर सर्ने भएर, नत्र पहिला मैले हरेक हेरेको छु, हजुरको हेरेको छु, त्यो अर्को डाक्टर साहबको हेरेको छु।
धन्यवाद हजुर,
अनि त्यो सबैको हेर्दाखेरि अनि त्यो बेला मैले कमेन्ट गरेको छु, उहाँले सही भन्नुभयो, मास्क लाउनु हुँदैन भनेर।
धेरै धन्यवाद। हजुर जस्तो चाहिँ एउटा समाजमा एउटा नेतृत्व गर्ने, समाजमा एउटा राम्रो जनचेतना जगाउने, समाजको लागि फाइदा हुने कुराहरू गर्ने महिलाहरू सशक्त भएर अगाडि बढ्यो भने त अब मातृशक्ति जाग्यो भने त यहाँ त धेरै ठुलो चाहिँ एउटा परिवर्तन आउँछ। अब त्यसमा पनि अब हाम्रो योजना पुरी म्याडम, अब उहाँले पनि अनवरत रूपमा यो कोरोना आतङ्कको विरुद्धमा जनचेतना जगाउनको लागि अब हामीलाई हाम्रा चाहिँ भोइसहरूलाई पब्लिकमा ल्याइदिने अब ठुलो जमर्को गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है।
हाम्रोभन्दा ठुलो काम त उहाँकै छ नि।
हामी होइन, हामीलाई पनि राम्रो कुरालाई होइन जहिले पनि साथ र उ गर्नुपर्छ भनेर नि डाक्टर साहब हाम्रो कुरा हुन्छ।
ल उहाँलाई पनि नमस्कार।
आमा हामी सधैँ साथै छौँ, पछि पछि पनि फेरि हामी यस्तै वार्ता गरिरहन्छौँ।
हवस् हवस्
हस् त डाक्टर
हस्।
हवस्।
साहब।